नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी बजेटका बारेमा कुराकानी गर्छौँ। अर्थमन्त्रीले आगामी आर्थिक वर्षका लागि हिजै मात्र संसदमा बजेट प्रस्तुत गर्नुभएको छ। 19 खर्ब 64 अर्ब रुपियाँको बजेट आएको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब रुपियाँ छुट्याइएको छ भने पुँजीगततर्फ 4 खर्ब 7 अर्ब, वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। बजेटका स्रोतमा 13 खर्ब 15 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने, वैदेशिक ऋण 2 खर्ब 34 अर्ब र आन्तरिक ऋण 3 खर्ब 63 अर्ब गरेर बजेटको स्रोत जुटाउने लक्ष्य राखिएको छ। खास गरी यो बजेटलाई लिएर निजी क्षेत्र निकै उत्साहित देखिएको छ। पछिल्लो समय केही वर्ष यता अर्थतन्त्र शिथिल भयो भन्दै निराश देखिएको निजी क्षेत्रलाई उत्साहित बनाउने गरी यो बजेट कसरी आयो, बजेट कार्यान्वयनका चुनौती के के हुन्, राजस्वका लक्ष्य र बजेट कार्यान्वयनमा के के चुनौती छन्, यी लगायतका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी। सर नमस्कार, स्वागत छ।
हजुर नमस्ते। हजुर एकदमै सर।
आराम हुनुहुन्छ? अब यो बजेट हिजो आयो, यो बजेटलाई सरले सरसर्ती हेर्दाखेरि कस्तो आयो बजेट?
अब बजेट सरसर्ती सुन्दै जाँदाखेरि चाहिँ कस्तो छ भने सबै कुरा सबै सेक्टरहरूलाई यो पनि गर्छु यो पनि गर्छु भनेको थियो, सुन्दाखेरि कति रमाइलो लागेको थियो मलाई।
हो
र सर सुन्दाखेरि नराम्रो कमेन्ट गर्नुपर्ने झट्ट सुन्दाखेरि खासै त्यस्तो केही पनि देखिँदैन। तर अब कुरा कहाँ आउँछ भन्दाखेरि कार्यान्वयनको कुराहरू गर्ने हो भने हामी विगत 5-6 वर्षदेखि एउटै कुरा रटान लगाइरहेको छ कि स्टार्टअपमा हामी यो बजेटले पनि एड्रेस गरेको थियो, 3% इन्ट्रेस्ट रेटमा चाहिँ हामी 20 लाख रुपियाँ दिने भनेको छ।
छ
अगाडिका पनि कहिले 15 लाख कहिले 25 लाखको कुराहरू आएको थियो, तर कार्यान्वयन पक्ष खोइ आजसम्म भएको अवस्था छैन, होइन, यहाँसम्मको कुरा छ। अब यस्ता अरू पनि छ जस्तो अलिक अनि सामुदायिक विद्यालयहरूलाई अपग्रेड गर्नको लागि शिक्षा क्षेत्रमा बजेट बढाइएको छ। अब दुःखको पार्ट के छ भन्दाखेरि फेरि सामुदायिक विद्यालयहरूलाई फेरि मर्जरमा जाने भन्दाखेरि पनि जुन गाभ्ने एकअर्कामा भन्दाखेरि त्यहीँनिर फेरि हाम्रो सांसद जुन मेम्बर अफ पार्लियामेन्टहरू हुनुहुन्छ उहाँहरूले ताली ठोकिराख्नु भएको अवस्था पनि थियो, होइन।
हो
यसलाई अब वास्तवमा एउटा कम्युनिस्ट पार्टीको अर्थमन्त्रीले सामुदायिक विद्यालय मर्ज गर्नु कतिको राइट हो कि रङ हो त्यो हामीले सोच्नु एकदम जरुरी छ, होइन। अब बजेट कस्तो छ भन्दाखेरि अलिकति राष्ट्रिय योजना आयोगले दिएको सीमाभन्दा अलिकति नागेर आएको बजेटको अवस्था छ, होइन। उसले राष्ट्रिय योजना आयोगले दिएको सीमा अलिकति कम थियो, त्योभन्दा थोरै नागेको अवस्था छ।
हो
र अघिल्लो वर्षको बजेटको जुन संशोधित अनुमानभन्दा 18%ले बढी छ।
हो
भन्न खोज्दा पहिलाको संशोधित अनुमान नै हामी खर्च नगर्न नसकेको अवस्थामा, किनभने पहिलाबाट फेरि घटाएको अघिल्लो वर्षको भन्दा 5% मात्र बढी देखिन्छ, तर संशोधित अनुमानभन्दा चाहिँ हामी 18% बढी देखिन्छ।
हो 18% बढी।
त्यसरी हेर्दाखेरि पहिले हामी कार्यान्वयन गर्न नसकिरहेको बजेट छ, अनि हामी कार्यान्वयनमा अहिले पनि हामीले गर्ने खर्च विकास खर्चहरू, होइन, हाम्रा साधारण खर्च त रोकिने अवस्था छैन, त्यो जसरी पनि जान्छ नै, होइन। त्यसरी हेर्दाखेरि त्यो गर्न नसकिने अवस्थामा अहिले झन् बढेर आउनु बजेट आफैमा बजेटमाथिको ठुलो क्वेसन मार्क त्यहाँनिर छ कि।
हो
अब अर्को कुरा हामीले कहिले पनि अचिभ गर्न नसकिरहेको जुन हामी 13 खर्बभन्दा बढीको राजस्वको जुन हामीले स्रोतहरूको बारेमा इस्टिमेट गरेको छ, यो कुनै पुग्ने सम्भावना म कुनै पनि एङ्गलबाट देखिरहेको छैन।
हो
यो अवस्था कर जुन सङ्कलनको लक्ष्य महत्त्वाकांक्षी हो, यो पुग्ने सम्भावनै छैन यो कुराहरू, होइन।
भनेको यो 13 खर्ब 15 अर्ब राजस्व सङ्कलनको लक्ष्य यो महत्त्वाकांक्षी हो। तर पछिल्लो समय सरकारले भनेको छ नि, करदातालाई, कर प्रशासनलाई करदाता मैत्री बनाउने, भन्सारमा स्वचालित भन्सार मूल्याङ्कन प्रणाली विकास गर्ने, कर प्रशासन सुधार गर्ने कुरा गरेको छ। त्यसमा केही सुधार भयो भने केही वृद्धि हुन सक्ने अवस्था देखिन्छ
अब हेर्नु, राम्रोसँग कार्यान्वयन गर्ने हो भने 13 खर्ब बजेट भने जुन 13 खर्बको राजस्व अनुमान छ नि, यो ठुलो कुरा होइन क्या हाम्रो।
राजस्व, किनकि हाम्रो अर्थतन्त्र 61 खर्बको अर्थतन्त्रको आकार छ।
किनभने जता 61 खर्बको आकारमा 13 खर्बको राजस्व भनेको ठुलो हाइपोथेटिकल पनि भन्न मिल्दैन क्या। तर हाम्रो कहाँ छ भने चुहावट रोक्नलाई हामीले रोक्न सकिरहेको छैन। जहिले पनि भन्छ नि तपाईँलाई भाषण गर्दाखेरि भयो, बजेट स्पिचमा सब भाषणहरूमा राम्रो राम्रा कुराहरू मात्र गरिन्छ कि, तर कार्यान्वयनको पक्षमा जब आउँछ हामी त्यो बेलामा चाहिँ हामी के गर्छ भन्दाखेरि जताततै चुकिरहेको अवस्था छ कि। हाम्रो प्रत्येक पोलिसिजहरू चुक्ने छ, प्रत्येकमा काहीँ न काहीँ लुप होल छ, काहीँ न काहीँ कर्मचारी तन्त्र हाबी हुने ठाउँहरू हामीले छोडिया छ, होइन। त्यो कारणले गर्दा कार्यान्वयन हुनै सक्दैन। किनभने अहिले जुन चलिरहेको बजेट पनि त हामीसित छ, यसको पनि त कार्यान्वयन गर्न सकिरहेको छैन भनेपछि अब यही डिजाइनमा, यही स्ट्रक्चरमा, यही कर्मचारी तन्त्रले नयाँ कुरा चेन्ज नगरिकन कसरी हामीले यो कार्यान्वयन हुन्छ भन्न सक्छ र? यहाँ ठुलो चुनौतीको विषय त्यहाँनिर देखिन्छ।
विगतमै जस्तो आर्थिक वर्षको सुरुवातमा ठुलो आकारको बजेट ल्याउने र अर्धवार्षिक समीक्षा मार्फत अर्थमन्त्रीले कति मन लाग्छ त्यसमा घटाइदिने, यो वर्षको बजेट, आगामी आर्थिक वर्षको बजेट पनि अर्धवार्षिक समीक्षा मार्फत नघटाई सुकै छैन।
त्यो त नघटाइ सुकै छैन, घट्छ र घटेको बजेट पनि फेरि कार्यान्वयन, सम्पूर्ण कार्यान्वयन हुनलाई सम्भावना देखिँदैन। र अर्को इन्ट्रेस्टिङ कुरा के पनि रहेछ भन्नुहुन्छ भने यदि बजेटलाई चाहिँ हामीले 90% भन्दा बढी कार्यान्वयन गर्यो भने पनि गाह्रो हुने रहेछ, किनभने हाम्रो जस्तो हामीसित साधन र स्रोत कम भएको देशहरूमा फेरि 90% भन्दा बढी बजेट कार्यान्वयन हुने बित्तिकै अघिल्लो अब आउने नेक्स्ट इयरको लागि हामीलाई बजेटमा खर्च गर्ने जुन अमाउन्टहरू छ, जुन हाम्रो साधन र स्रोतहरू छ, त्यो आफै कमी हुने सम्भावना रहेछ कि।
स्रोत।
त्यसले गर्दाखेरि पनि उहाँहरू त्यही हिसाबले होला सायद उहाँहरू 80% प्लस 90% प्लसको खर्च गरिराख्नु भएको छैन, सायद उहाँहरूले नचाहनु भएको पनि हो कि जस्तो पनि लाग्छ।
अर्को कुरा अब यो पुँजीगत बजेटको आकार चालु आर्थिक वर्षमा हामीले 3 खर्ब 52 अर्बको बजेट कार्यान्वयन गरिरहेछौँ जस्तो लाग्छ पुँजीगत खर्चको। अहिले हामीले 4 खर्ब 7 अर्ब रुपियाँको बजेट ल्याएका छौँ, केही वृद्धि भएको छ।
हो
विगतमा भन्दै आइरहेको वित्तीय व्यवस्थापनतर्फ विगतमा लाग्छ मलाई चालु आर्थिक वर्षमा 4 खर्ब 8 अर्ब रुपियाँ छुट्याइएको छ क्यारे।
हो।
तपाईँहरू जस्ता अर्थशास्त्री व्यवसायीले भन्दै आएको कुरा यो विकास निर्माणको लागि भन्दा वित्तीय व्यवस्थापनको लागि ठुलो बजेट छुट्याउनु चाहिँ मुलुकको लागि दुर्भाग्य हो भन्नुहुन्थ्यो। अहिले चाहिँ आकार, पुँजीगत आकार, बजेटको आकारले वित्तीय व्यवस्थापनलाई केही जित्या रहेछ। यो चाहिँ के दायित्व कम भएर हो कि सरकारले होइन बढाउनुपर्छ भन्ने तपाईँहरू जस्ता व्यवसायीहरूको, विज्ञहरूको, व्यवसायीहरूको भनाइलाई सुनिया हो?
अब यहाँनिर कहाँनिर एकदम इन्ट्रेस्टिङ कुरा छ कि यो वास्तवमा भन्यो भने ठ्याक्कै हामीले अमाउन्टमा भन्दा पनि मैले पर्सेन्टेजमा तपाईँलाई के भन्न चाहेँ होइन, हाम्रो अहिले विकास खर्च जुन हामीले पुँजीगत खर्च भनेर राखेको बजेटले राखेको जुन अमाउन्ट छ यो 20.8% छ कि यो वास्तवमा होइन, पर्सेन्टेजमा यदि राखेको कुल बजेटको।
कुल बजेटको
र साधारण खर्च भनेको चाहिँ हामीले 60.1% राखिएको छ। र यो चाहिँ फेरि के छ भन्नुहुन्छ भने हाम्रो फाइनेन्सियल रिपेमेन्ट छ नि, यो चाहिँ हाम्रो 19.1% छ।
वान
हेर्नु है, अमाउन्टको हिसाबले अघिल्लो वर्षभन्दा यो वर्ष बढेकै छ होइन। अनि दोस्रो कुरा झट्ट हेर्दा पर्सेन्टेजको हिसाबले, किनभने अघिल्लो वर्षको थोरै कम्पेयर गर्यो भनेदेखि अघिल्लो वर्ष चाहिँ के थियो भन्नुहुन्छ भने 19.79% जति हामीले फाइनेन्सियल रिपेमेन्टमा राखेका थियौँ, तर 18.9 जति चाहिँ विकास खर्च थियो कि, भनेको लगभग 1%को हाराहारीमा चाहिँ विकास खर्चभन्दा बढी चाहिँ हामीले के गर्ने गरेको थियौँ भने फाइनेन्सियल रिपेमेन्ट बढी राखेको अवस्था थियो। तर अमाउन्टको हिसाबले त अहिले पनि फाइनेन्सियल रिपेमेन्ट बढी छ, तर विकास खर्चलाई हामीले बढी देखाइएको छ कि। तर यहाँ के हुनसक्छ भन्नुहुन्छ भने केही धेरै प्रोजेक्टहरू धेरै जति पनि हाम्रा जुन आयोजनाहरू छ नि, कुनै आयोजनामा हामीले जुन खर्च नगर्नुपर्ने ठाउँमा पनि अमाउन्ट राखेर यो कुरा बढाएको जस्तो देखिन्छ कि यहाँनिर।
आयोजनाहरू
अब पहिलाको भन्दा यहाँ सुधार भएको कुरा चाहिँ यो बजेटमा के देखिन्छ भन्दाखेरि साना साना 50,000का लाखका बजेटहरू अलिकति धेरै, स्पेसली यो हाम्रो के भन्छ जुन इन्फ्रास्ट्रक्चरकोसँग रिलेटेड मन्त्रालय छ, यो मन्त्रालयका बजेटहरू घटाइएको छ। तर यस्तो खुद्रे बजेटहरू लगेर फेरि घुमाइ फिराइ सहरी विकासतिर ट्रान्सफर गरेको छ कि, घुमाइ फिराइ छ यो पनि। तर कस्तो छ भन्दाखेरि पहिला डाइरेक्टली आउने जुन हाम्रो अर्को मन्त्रालयबाट साना बजेटहरू थियो त्यो गरिएको छ। र यो बजेटले वास्तवमा भन्यो भने अहिले पनि हाम्रो फिस्कल फेडरलिजमलाई अझै पनि एक्सेप्ट नगरेको जस्तो देखिन्छ कि, किनभने जब हामीसित लोकल गभर्मेन्ट छ, जब हामीसित के छ भन्दाखेरि प्रदेश सरकारहरू छ भनेपछि हामीले सानातिना बजेटहरू चाहिँ यसरी जाने भन्या हुन्छ होइन, त्यतापट्टि जानुपर्ने हो, लोकल गभर्मेन्टलाई दिनुपर्ने कुराहरू।
प्रदेश छ।
तर पनि आज पनि सङ्घीय सरकार आफै लोकल अथवा साना साना वडा कार्यालयका आयोजनाहरूमा पनि इन्भल्भ देखिरहेको अवस्था छ। यो चाहिँ अलिकति दुर्भाग्यपूर्ण जस्तो लाग्छ मलाई।
बजेटको आकार पनि प्रदेश र स्थानीय तहमा 15-15 30%, बाँकी 70% सङ्घले नै राख्ने भनेपछि वित्तीय सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्न सङ्घ सरकार नै अलि अनिच्छुक रहे हो कि जस्तो त देखिन्छ।
हो,
अब अर्को कुरा, अब यो सबैतिर आउने कुरा, व्यवसायीले भन्ने कुरा, तपाईँहरूले भन्ने कुरा, अहिलेको जुन सङ्कट छ अर्थतन्त्रमा, मागमा आएको कमीका कारण उद्योगहरू शिथिल अवस्थामा छन्, अर्थतन्त्र केही शिथिल अवस्थामा छ। यो बजेट जुन बजेट आएको छ त्यसले जुन आर्थिक सङ्कट थियो त्यो सङ्कटलाई समाधान गर्दै अर्थ प्रणालीमा पुनर्संरचना गर्ने गरी बजेट आयो।
अब अहिले नै त यो पुनर्संरचना नि हुन्छ भन्नको लागि झट्ट हेर्दा मैले तपाईँलाई सुरुमै पनि भनेको थिएँ कि झट्ट हेर्दा धेरै पार्टहरू सुन्दा रमाइलो छ, राम्रो पनि छ, सबैलाई खुसी बनाए जस्तो पनि छ।
सबैलाई खुसी बनाए जस्तो।
हेर्नुहोस्, वास्तवमा भन्यो भने आज सामाजिक सुरक्षा भत्ता बढ्छ कि बढ्दैन भन्ने कुराको अवस्था थियो, अथवा यो हामी कन्टिन्यू गर्न सकिन्छ कि सकिँदैन भन्ने अवस्थामा यसलाई पनि कन्टिन्यू गरिरहेको अवस्था छ, होइन,
कि 2 वर्ष केही समय पर सारेको छ।
पर सारेको छ यो अवस्थालाई। भनेपछि यो अब हामी 2 वर्ष अथवा 5 वर्ष पछाडि त हामीले सोच्नुपर्नेछ कि हामी दिन सक्छ कि सक्दैन भन्ने कुरामा, होइन।
हो,
अब हाम्रो डेप्टको कुरा गर्ने हो भने पब्लिक डेप्ट जुन सरकारी ऋणको अवस्था जिडिपीको 43% भन्दा बढिरहेको अवस्था छ, हामी फेरि पनि त्यो बढाइरहेको अवस्था छ। हेर्नुहोस्, अर्को कुरा आन्तरिक ऋणको कुरा गर्ने हो भने हामी 3 खर्ब 62 अथवा 64 63 अर्बको कुरा हामी त्यहाँ पुगिरहेछ।
63 अर्ब।
किन भन्दा हामीले टोटल जिडिपीको आन्तरिक ऋण भनेको 5% लिन पाउने हो, भनेको 61 अर्बको 5% हामी लिने हुँदाखेरि 3 खर्ब 63 अर्बको कुरा आएको छ।
ऋण पाउँ।
हेर्नुहोस्, यसरी समग्रमा यो खालको क्राइटेरियामा हुँदाहुँदै पनि, यो सिचुएसनमा हुँदाहुँदै पनि बजेटले एड्रेस गर्न खोजेको कुराहरू चाहिँ पोजिटिभ छ। तर पनि यसले इकोनोमीलाई अगाडि नै बढाइहाल्छ भन्नको लागि चाहिँ जहिले पनि हामीले पर्खिनुपर्ने कार्यान्वयनमै हो कि, जबकि सरकारको खर्च भनेको त जनताको लागि आम्दानी हो नि, मनी त सर्कुलेसनमा आउनु पर्यो नि, होइन। त्यो कुरा चाहिँ हेर्न भनेको त केबाट हेर्ने भन्दा कार्यान्वयन हो। अहिले त बजेट प्रोसेस, फर्मुलेसन प्रोसेसको हामी दुईवटा स्टेप मात्र पार गरेर हो कि, एउटा प्रिपरेसन फेजमा पार गर्यो, अहिले अब हामी लेजिस्लेसन फेज भन्छ कि कानुनी रूपले मान्यता पाउने कुरा, त्यो स्टेजमा छौँ। अब यो पास भइसकेपछि मेजोरिटीले हाम्रो सेकेन्ड फेज सकिन्छ र हामी थर्ड फेजमा पुग्ने हो कि। थर्ड फेजमा पुगेपछि त्यो थर्ड फेज कस्तो हुन्छ त्यो हेरेर हाम्रो कार्यान्वयनको पक्ष हेर्ने, त्यस पछाडि हाम्रो अडिटिङको कुराहरू आउँछ र फेरि हामी नयाँ बजेटतिर जान्छ।
भनेको कार्यान्वयनको पक्ष।
यो त बजेटको साइकलमा यसरी हुने हो। अब साइकलको मेन पार्ट कार्यान्वयन, त्यो नहेरिकन त भन्न सकिँदैन, तर झट्टै हेर्दा त केही एड्रेस चाहिँ होला कि भन्ने आश चाहिँ देखिन्छ। तर अर्को कुरा के, यही स्ट्रक्चर, यही कर्मचारी तन्त्र, यही हाम्रा पोलिसिजहरू हेर्ने हो भने, यही शैली यसरी हेर्ने हो भने, यही खालको जुन हाम्रो नेतृत्वको इन्टेन्सन हेर्ने हो भने चाहिँ खासै विश्वास गर्ने ठाउँ चाहिँ लाग्दैन।
यही शैली भनेको बजेटको जुन कार्यान्वयनको पक्षको जुन कमजोर छ आजका दिनमा चालु आर्थिक वर्षको बजेटको कुरा गर्ने भने पुँजीगत खर्च बजेट 3 खर्ब 52 अर्बमा 37-38% मात्रै खर्च गर्नुपर्ने अवस्था थियो। यो 4 खर्ब 7 अर्ब बनाए पनि हुने त हालत त्यही
त्यही नै हो। मलाई त सुरुमै के लाग्छ भन्दाखेरि यो बजेट जुन 19 खर्बभन्दा माथिको जुन बजेट आएको छ नि, यो बजेट आफैमा धेरै भएको छ कि यो वास्तवमा हामीले यो पल्ट यस्तरी धेरै एड्रेस गर्ने अथवा योभन्दा हामी महत्त्वाकांक्षी टाइपको के यो खालको बजेट ल्याउनु जरुरी थिएन क्या हाम्रो लागि।
हो।
यथार्थपरक बजेट हामीले 15 देखि 16 खर्बको ल्याएको भएदेखि मलाई ठिक्क हुन्थ्यो जस्तो लाग्थ्यो।
तर यहाँ त अर्थमन्त्रीको फेरि नैतिकता, जिम्मेवारी, उनको मैले यति बढाएँ भन्ने बहादुरीसँग पो आकारको जोडिया छ त।
त अब कस्तो हुन्छ भन्दाखेरि नर्मली एउटा प्र्याक्टिस पनि के भन्दाखेरि मैले अगाडि पनि भनिरहेको कुरा थिएँ, नर्मली प्र्याक्टिस कस्तो जिडिपीको 30% चाहिँ हामी बजेटको रूपमा ल्याउने एउटा चलन पनि हुन्छ। अब जिडिपी हाम्रो 61 खर्ब पुगिसकेपछि त्यसको हामीले 30% भनेपछि त 19 खर्ब समथिङ र 20 खर्ब मुनिको बजेट त हुनुपर्ने नै हो प्रिन्सिपल्ली, होइन?
खर्ब। तर आकार चाहिँ जुन जिडिपीको छ त्यसले स्वाभाविक हो, तर हाम्रो जुन अर्थतन्त्र शिथिल छ, राजस्व सङ्कलन कमजोर छ, पुँजीगत खर्च भइरहेको छैन, त्यसले चाहिँ चुनौती देख्नु भयो।
सिद्धान्त त हामी यो गर्ने हो। चुनौती देखिन्छ। आकारको हिसाबले धेरै बढाएको पनि देखिँदैन र सिद्धान्त त यो गलत पनि होइन। फेरि
भनेको यसरी बुझौँ, यो अहिले ल्याएको बजेट चाहिँ रियलिस्टिक बजेट हो।
रियलिस्टिक चाहिँ फेरि त्यो सेन्समा होइन। फेरि कसरी भन्नुहुन्छ भन्दाखेरि हामीसित साधन र स्रोतको पक्ष, तपाईँ बजेट मात्र तपाईँ खर्चको पार्ट हेर्नुहुन्छ भने सबै कुरा राम्रो छ। जब तपाईँ साधन र स्रोतसित तपाईँ जोडेर बजेट हेर्नुहुन्छ भने फेरि त्यहाँ चाहिँ कम्प्लिटली हाइपोथेटिकल टाइपको देख्छ कि यसलाई चाहिँ हामीले चाहिँ के गर्न खोजिरहेछ भन्दाखेरि पपुलिस्ट टाइपको देख्छ क्या, जे पनि राम्रो गर्ने हुन्छ, गरिनेछ, हुनेछ होइन भनेको मात्र अवस्था छ।
हो।
तर त्यसको रिसोर्सको पार्टहरू नै जोड्नलाई नै यति धेरै हामीले जोड्ने कुरा गरिरहेछ। वैदेशिक ऋणदेखि बाहेक अनुदानको कुरा हामी गर्न सक्ने अवस्थामा छैनौँ आज, होइन? भनिसकेपछि हामीलाई त्यो पार्टमा एकदमै गाह्रो अवस्था छ।
अर्को यो विकास निर्माण, विकास खर्च, पुँजीगत खर्च बढाउने सवालमा चाहिँ अर्थमन्त्रीज्यूले भन्नुभएको छ, राष्ट्रिय गौरवका आयोजनाहरू जो 80% भन्दा बढी काम भइसकेका छन् उनीहरूलाई अब बजेटको अभावमा काम रोकिने अवस्था आउन दिने छैन भन्नुभएको छ।
यसले जुन गौरवका आयोजनाहरू गौरव हो कि लज्जाको विषय हो भन्ने थियो, ती आयोजनाहरूलाई अघि बढाउनलाई चाहिँ केही मद्दत पुर्याउने देखिन्छ?
अब मैले सुरुदेखि नै भनेको, म फेरि पनि तपाईँलाई के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि बजेट भाषणमा जुन अथवा बजेट स्पिचमा आएको कुराहरू छ नराम्रो छैन कि तपाईँलाई, किनभने चाहिँ गौरवको आयोजना बढाउनुपर्छ त्यो सबैले भन्ने कुरा हो नि, भ्रष्टाचारलाई रोक्नुपर्छ सधैँ भन्ने कुरा हो नि, होइन र?
हो। हो।
हामी हाम्रो समृद्धिको कुरा गर्नु, विकासका कुरा गर्नु, होइन, आत्मनिर्भर होइन, यहाँ कुनै पनि नराम्रो कुरा देखिँदैन कि तपाईँ भन्ने कुरामा, सबै कुरा पोजिटिभ छ नि।
आत्मनिर्भर अर्थतन्त्र निर्माणका कुरा गर्नु।
यदि यो कार्यान्वयन हुने हो भने, राम्रोसँग हुने हो भने त हामीले यसरी क्रिटिकल्ली अब आउने बजेटलाई हामीले केही त्यसको बारेमा क्रिटिसिजम अथवा त्यसका आलोचना केही गर्नै नपर्ने अवस्था थियो नि। बजेट त राम्रो छ, तर अब के हुन्छ भन्दाखेरि रिसोर्सेस छैन, नभइसकेको अवस्थामा अब कसरी हुन्छ भन्ने कुराहरू हो। सरकारको ढिकुटी रितिरहेको अवस्था छ, त्यो कुरा त हामीले हाम्रा सामान्य प्रधानमन्त्रीज्यूको भाषणहरूमा पनि सुनिरहेको अवस्था छ, होइन र? यो अवस्थामा यो बजेटको कार्यान्वयन सबैभन्दा ठुलो क्वेसन यहीँनिर छ कि।
यो बाहेक यो तपाईँले देखेको समग्र यो बजेटको कमजोर पक्ष चाहिँ के हो जस्तो लाग्छ?
अब बजेटको कमजोर पक्ष भन्दा चाहिँ कसरी लाग्छ भन्दाखेरि यसको जुन राजस्व र जुन खर्चको तालमेल नै नमिल्नु सबैभन्दा ठुलो कमजोर हो। यसको सबभन्दा ठुलो पक्ष त्यहीँनिर छ।
करिब करिब 5.75 खर्बको घाटा बजेट ल्याउनु नै कमजोरी।
अब घाटा बजेट छ, डेफिसिट बजेट छ। तर अब डेफिसिटमा पनि हामीले डेफिसिट भन्ने बित्तिकै यसलाई हामीले नेगेटिभली लिनु चाहिँ हुँदैन कि। किन भन्नुहुन्छ भने यदि सरकार सच्चा मनले चाहिँ देशको विकासमा अगाडि लाग्छ भनेदेखि जहिले पनि बजेट चाहिँ डेफिसिट हुनैपर्छ कि। किन भन्नुहुन्छ भने ऋण लिएर भए पनि खर्च गर्यो भने त त्यो चाहिँ समग्र अर्थतन्त्रमा इन्जेक्ट हुने हो कि, होइन? अर्थतन्त्र इन्जेक्ट हुने बित्तिकै इन्जेक्ट कसरी गर्ने भन्दा सरकारकै खर्चबाट त गर्ने हो नि, होइन र? साधारण खर्च गरे पनि अथवा हाम्रो विकास खर्च गरे पनि साधारण खर्चले चाहिँ अलिक धेरै इन्फ्लेसनलाई इम्प्याक्ट गर्छ, तर विकास खर्चले के हुन्छ, थोरै इन्फ्लेसनमा इम्प्याक्ट गरे पनि यसले रोजगारी पनि सिर्जना गर्छ कि फेरि। भनेपछि त्यो कारणले विकास खर्चलाई हामी धेरै पोजिटिभली लिनुपर्ने र भए जति धेरै खर्च होस् भन्ने चाहिँ विकास खर्च होस् भन्ने हामीले चाहनुपर्ने हो कि।
खर्च।
तर अब समग्रमा के हुन्छ भन्नुहुन्छ भने साधारण खर्च 60% पुगिसकेको छ, यो पनि एकदम ठुलो विकनेस हो।
भनेको यो गर्न सकिँदैन। आजको दिनमा हामीले हाम्रो राजस्व जति सङ्कलन हुन्छ त्यसले चालु खर्च धान्न मुस्किल छ। सरकारले जुन लक्ष्य लिएको छ 11 खर्ब 80 अर्ब चालु खर्च त यो हुन्छ हुन्छ।
हुन्छ हुन्छ
अब कुरा रह्यो 13 खर्ब 15 अर्ब राजस्व सङ्कलन हुन्छ कि हुँदैन भन्ने कुरा हो।
हुन्छ हो।
अब यो चालु खर्चलाई चाहिँ हामीले राजस्वले जति धान्छ त्यो अवस्थामा ल्याउन सक्ने स्थान छैन।
म सुरुमै तपाईँलाई के भन्न चाहन्छु भने 13 खर्बभन्दा बढीको जुन छ यो राजस्व हुन्छ कि हुँदैन भन्ने क्वेसन गर्ने अगाडिको जे पनि त हामीले अगाडिको पास्ट एक्सपिरियन्स हेरेर फ्युचर फोरकास्ट गर्ने हो नि त। अगाडि हामी कहिले उठाउन सक्ने अवस्थामै छैनौँ भनेपछि यो वर्ष पनि उठ्छ भनेर हामीले देख्ने खालको आधारहरू चाहिँ देखिँदैन कि।
यो वर्षको अहिलेसम्म करिब 9 9.5 खर्बको हाराहारीमा मात्रै सङ्कलन भएको छ।
सङ्कलन भइसकेको अवस्था छ भनेपछि यो उठ्छ भन्ने आधारहरू देखिँदैन। नदेखिसकेपछि त हामीले कसरी भन्न सक्छौँ? अब फेरि यो जुन जेठ र असारको जुन अब 1.5 मन्थ छ, यहाँ अब त्यत्रो धेरै उठ्छ जस्तो लाग्दैन।
भनेको यो चालु खर्चलाई कम गर्नलाई चाहिँ हामीले जुन राजस्वले धान्ने अवस्थामा मात्रै हाम्रो चालु खर्चलाई ल्याउन सक्ने स्थान भएर पनि नेतृत्वले अहिलेको बजेटले पनि खर्च कटौतीको लागि चाहिँ खासै पहल कदमी गरे जस्तो देखिँदैन होइन।
त्यो त गरेकै छैन।
विगतमा
पहिला कुरा त के हुनुपर्थ्यो भन्दाखेरि हाम्रा जुन सम्मान्य मन्त्रीज्यूहरूदेखि लिएर राष्ट्रपतिहरू, भूतपूर्व जो जो सम्मानित व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूले इमान्दारीका साथ आफ्नो भत्ता र सुविधाहरू छोड्नुपर्छ क्या अब, होइन?
त्यो राज्यलाई बोझ भइसक्यो।
यो राज्यलाई बोझ भइसकेको अवस्था छ कि होइन भनेदेखि त्यो कुरा उहाँहरूले सम्मानित तरिकाले, किनभने उहाँहरूलाई हातमुख जोड्नलाई त गाह्रो हुने अवस्था होइन नि त। एउटा साधकी जीवन जिउन म पनि सक्छु भन्ने हिसाबले उहाँहरूले जबसम्म छोड्नुहुन्न नि, जबसम्म हामी भूतपूर्वदेखि र अहिले भएको जुन स्ट्रक्चर छ हाम्रो पार्लियामेन्टको कुराहरू अनि राष्ट्रिय सभाको कुराहरू, प्रत्येक जुन हाम्रा प्रदेशका मन्त्रालयहरू झन् फुटाउने कामहरू भइरहेको छ। प्रदेशमा भएको जुन 6 देखि 8 जनाको मन्त्रालय सायद यो 3 जनादेखि 3 जनामा 4 जनामा घटाउने हो कि होइन? प्रदेशको सांसदहरू हामीलाई कतिजना चाहिएको त्यसमा अझै घटाउने हो कि होइन? हाम्रो एकदम कम्प्लिट रिफर्मको जरुरी छ क्या, पोलिटिकल रिफर्म जरुरी छ क्या पहिला। किनभने इकोनोमिक रिफर्म हुनुभन्दा अगाडि जब पोलिटिकल रिफर्म भएन भने इकोनोमिक रिफर्म केही पनि हुँदैन कि।
भन्नु चाहिँ हाम्रो मेम्बर अफ पार्लियामेन्टको सङ्ख्या नै हामीले आधा बनाउने हो कि, राष्ट्रिय सभामा आधा ल्याउने हो कि, र प्रत्येक हाम्रा जुन प्रदेशका जुन संरचनाहरू छन् तिनीहरूलाई पनि घटाउनु पर्ने, र जुन मितव्ययी ढङ्गले जुन सरकारी खर्च छ, साधारण खर्चहरू, जुन केही कुरा त अहिलेको बजेटले एड्रेस पनि गर्न खोजेको छ।
संरचनाहरू छन्। हो
सरकारी स्वामित्वका जुन पब्लिक इन्टरप्राइजेसहरू छ नि, यहाँको सिइओ डिसीहरू उहाँहरूले बाहिर जान नपाउने खालका कुराहरू होइन, विदेश भ्रमणको केही हदसम्मका रोकहरूदेखि लिएर केही हेर्दा त राम्रो देखिन्छ सरकारी खर्चमा, त्यो पार्ट हो अलिकति एड्रेस गर्न खोज्या।
हो
तर हामी कर्मचारीहरू उहाँहरूलाई मात्र बन्द गर्ने अनि नेतृत्वले चाहिँ सरकारी खर्च कटौतीमा कुनै कन्ट्रिब्युसन हुँदैन र त्यहाँ क्वेसन छ नि जनताको त फेरि।
यसअघि पटक पटक अध्ययन समितिहरू बनेका छन्, खर्च कटौतीको लागि सङ्घमा कति निकाय खारेज गर्न सकिन्छ, प्रदेशमा कति गर्न सकिन्छ भनेर सुझाव आएका छन्। यो बजेटले त्यसलाई चाहिँ बोकेका देखिएन।
हो हो, त्यसलाई त कुनै पनि बोकेकै देखेको छैन।
अर्को कुरा, यो सामाजिक सुरक्षाको दायित्व पनि बजेटमा हेर्दै थिएँ, 2 खर्ब 16 अर्ब रुपियाँ सामाजिक सुरक्षामा खर्च गर्नुपर्ने अवस्था। यसमा चाहिँ यो 2 वर्षको उमेर ज्येष्ठ नागरिकका लागि बढाउने बाहेक अन्यमा खासै भएको छैन। यसमा पनि खर्च कटौती गर्न सक्ने आधार र स्थानहरू छैनन्।
अब यहाँ पनि फेरि के भनेको छ भन्नुहुन्छ भनेदेखि जसले पहिला जुन 68 पुगेर खाइपाई आउनुभएको थियो नि अगाडि, उहाँहरूको चाहिँ कटौती नगर्ने भनेको छ कि।
हो नगरे।
अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सरकारले अब पहिला चाहिँ मोरल प्रेसर गर्नुपर्छ कि। मोरल प्रेसर भन्नुको मतलब किनभने हामीले साइन्टिफिक बनाउन सकेन होइन, वैज्ञानिक ढङ्गले हामीले जुन सामाजिक सुरक्षा भत्ताहरू दिन सकेको छैन हामीले, यसलाई घटाउने उपायको रूपमा हामीले केही हदसम्म चाहिँ यो नयाँ खालको हाम्रो जुन कार्ड, नेसनल आइडेन्टिटी कार्डको माध्यमले केही कुरा घट्या छ यहाँनिर राम्रै अमाउन्टमा, किनभने दोहोरो त्यसलाई दोहोरो सुविधा पनि हो र यहाँ कतिजना पहिले हुनुहुन्न थियो, यो संसारबाट बिदा भइसक्नु भएको थियो, उहाँहरूको नाममा पनि कसैले खाइरहेको थियो कि।
दोहोरो सुविधा थियो, त्यसलाई कटौती उहाँहरूको।
अब त्यस्तो कुराहरू घटेको अवस्था त छ केही हदसम्म, तर यो साइन्टिफिक भएन, वैज्ञानिक भएन। अब यसलाई हामीले रिस्ट्रक्चरिङ यसलाई पनि गर्नुपर्ने जरुरी छ। होइन भनेदेखि हामीले अबको 2-4 वर्षमा कसै न कसैले आँट गरेर यसलाई रोक्ने छ हेर्नुहोस्, तर त्यो कसले गर्ने भन्ने मात्र कुरा हो।
अर्थमन्त्री विष्णु पौडेललाई अहिले त्यो स्थान थियो नि होइन, झन्डै 2/3 बहुमतको सरकार, लगत्तै चुनाव पनि आउँदै छैन, जनताले एक वर्षपछि त बिर्सिन्थे पनि होला होइन।
हो, बिर्सिँदै पनि होला।
खर्च कटौतीका लागि चाहिँ जुन पहल कदमी लिनुपर्ने थियो, बोल्ड डिसिजन लिनुपर्ने थियो, त्यसमा चाहिँ चुकिया देखियो।
हो, अब यसलाई कसरी पनि लिन सकिन्छ भने नि, त्यही सामाजिक सुरक्षालाई मात्र हामीले ठुलो इस्यु बनाउनु भन्दा पनि हाम्रो जुन भ्रष्टाचार हुने गरेका जुन लिकेजेसहरू छ नि, त्यो कुरा कन्ट्रोल गरेर यो रिकभर भइहाल्छ नि फेरि, होइन?
हो हो, चुहावटका स्थानहरूमा।
चुहावटहरू रोक्न सकेको छैन क्या। हाम्रो फर्स्ट स्टेप त चुहावटतिर चाहिँ रोकौँ क्या हामीले। प्रत्येक टेन्डरमा कमिसन दिनुपर्ने, प्रत्येक ठाउँमा फेरि सिस्टममा दिने भनेर फेरि हामीले छोड्नुपर्ने होइन। 50% भन्दा कममा पहिले बिड गर्दा आधाभन्दा कममा घटेर आउनुपर्ने, त्यस पछाडि पनि सिस्टमले छोड्ने भनेको कुरा त्यहाँको अफिसियली छोड्ने कुराहरू आउँछदेखि हेर्नुहोस्, जसले त्यो कुरा मिलाउँछ उसलाई फेरि सर्टेन पर्सेन्ट दिँदा हामी लगभग 40%को हाराहारीमा कुन प्रोजेक्ट आयोजना सकिन्छ र सकिँदैन नि। अनि त्यो अवस्थामा चाहिँ त्यो लिकेजेस चाहिँ हामीले रोक्न पाएदेखि त सामाजिक सुरक्षा भत्ता अहिले नै हामीले रोकिहाल्नुपर्छ होइन, टाउको दुखाइको विषय हुँदैन थियो कि, तर हामीले त्यहाँ पनि गर्न सकेको छैन।
टाउको दुखाइको विषय होइन। अन्तिममा छौँ अब हामी। अन्तिममा बजेटले 6%को आर्थिक वृद्धिको कुरा गरेका छ, 5.5%मा महँगी राख्ने कुरा गरेका छ। चालु आर्थिक वर्षमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दा अर्थमन्त्रीज्यूले यो वर्ष 4.6%को आर्थिक वृद्धि हुन्छ भन्नुभएको छ। यो स्थानबाट 6%को आर्थिक वृद्धि कति सम्भव छ र अर्को कुरा महँगी 5.5%को वाञ्छित सीमाभित्र राख्नलाई कति सम्भव छ?
अब पहिला कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो आर्थिक वृद्धिको कुरा होइन, अनि इन्फ्लेसनको कुरा र त्यसमा इम्प्लोइमेन्टको कुराहरू अलिकति कन्ट्राडिक्सन हुन्छ कि जहिले पनि। यदि हामी रोजगारी बढाउने हो भनेदेखि होइन इन्फ्लेसन पनि बढ्छ क्या त्यो केही हदसम्म के, यसमा पोजिटिभ रिलेसन देखिन्छ कि जहिले पनि। अर्को कुरा फेरि के हुन्छ भने आर्थिक वृद्धि बढाउने कसरी भन्दाखेरि हाम्रो इकोनोमी त रिकभरी चाहियो नि। आजको बजेटले के कुरा भन्दाखेरि झट्ट हेर्दा उत्पादनलाई एकदमै धेरै जोड दिएको पनि देखिन्छ केही प्रत्येक सेक्टरमा हेर्ने हो भने होइन। अब त्यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने कुराहरू हो। यदि उत्पादन हामीसित रोजगारी नहुने हो भने त आर्थिक वृद्धि हाम्रो लागि सम्भावना छैन होइन र।
तर अर्को पनि कुरा के छ भन्नुहुन्छ भने इन्ट्रेस्टिङ कुरा, हामी हाम्रो टोटल बजेटको 60% भन्दा बढी चाहिँ साधारण खर्चमा खर्च गरिरहेछ कि। साधारण खर्च जति धेरै हुने हो त्यसको डाइरेक्ट इम्प्याक्ट भनेको मुद्रास्फीतिमा हुने हो क्या, इन्फ्लेसनमै इम्प्याक्ट गर्ने हो। भनेपछि हामी साधारण खर्च घटाएको भए पो इन्फ्लेसनलाई अझै हामी घटाउनेतिर जान्थ्यौँ होइन। अब अमाउन्टको हिसाबले हेर्ने मान्छे अघिल्लो वर्ष हामी 61%मा थियो, अहिले 60.1%मा आएको हुनाले गर्दा केही घटेको होला, तर अमाउन्टमा त बढी छ नि त, किनभने बजेट त यो वर्ष धेरै गइरहेछ। त्यसरी हेर्दाखेरि इन्फ्लेसन त्यतिमै कन्ट्रोल भए त राम्रो कुरा, तर हुने सम्भावना एकदम कम छ। र आर्थिक वृद्धि दर जुन 6%को अथवा 6% भनेर जुन अर्थमन्त्रीज्यूले भन्नुभएको छ, भर्सक होस् भन्ने हाम्रो पनि कामना हो, तर त्यो सम्भावना एकदम न्यून छ। हामीले कुनै पनि खालका राम्रा स्पेसल जुन जनताले रोजगारी पाउने अथवा आर्थिक वृद्धि हुने खालको र इकोनोमीलाई भी सेप रिकभरीमा ल्याउने खालका त्यस्तरी स्ट्राटेजीहरू नै यो बजेटले एड्रेस गरे जस्तो लाग्दैन मलाई।
त्यसमा चाहिँ बजेट कार्यान्वयन प्रभावकारी भयो भने त्यसमा योगदान पुर्याउँछ।
भयो भने चाहिँ पुर्याउँछ।
हस्, समय दिनु यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी। हामीले सरकारले ल्याएको बजेट र त्यसका कार्यान्वयनका चुनौतीका बारेमा कुराकानी गऱ्यौँ। फेसबुक यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।